नमस्कार दर्शक, हजुरहरूको समक्षमा अहिले म जयगाउँ GP1 अन्तर्गत खोक्ला हिमाली टोल क्षेत्रदेखि जोडिरहेको छु। हजुरहरूलाई किन मैले यहाँ सानो दृश्य, सानो खोला छ अहिले दृश्य देखाउँदैछु भनेदेखिलाई हामीले बार बार हजुरहरूको समक्षमा है पुलको पहिले माग गरेको थियौँ भनेदेखिलाई किन पुल चाहिन्छ यहाँ भनेर आजको दिनमा गाउँको यहाँ देखिरहनु भएको छ हाम्रो गाउँको है, हामी हजमै भन्छौँ है, बोजू हुनुहुन्छ, उहाँको पाठा यो खोला सानो खोलाले पनि बगाएर ल्याएर यहाँ अहिले कहाँ झरेको छ, यहाँ केटाहरूले खोज्दैछ, भाइहरूले, गाउँको भाइहरूले खोज्दैछ है। हामीले यही कारणले भनेको थियौँ बार बार कि यहाँ पुल चाहिन्छ भनेर। भोलिको दिनमा स्कुले नानीहरू पनि यो खोला अहिले त सानो छ है, खोला अहिले पानी पर्दैछ हल्का फुल्का, एकदम खोला बढ्यो भनेदेखिलाई डरलाग्दो हुन्छ। त्यतिखेर स्कुले नानीहरू जो हिँडेर पार गर्छन् है, हिँडेर पार गर्छन्, बगाउने चान्स हुन्छ, दुर्घटना हुने चान्स हुन्छ। जस्तो अटोहरू अहिले देखिरहेको छन् पार भएको छ, अहिले एकछिनमा खोला बढ्यो भने पार हुन सक्दैन है, त्यस्तो समयमा दुर्घटना हुनसक्छ है। लाखौँ लाखको लागत लगाएर यहाँनिर कस्बे बनाइदिएको छ है, यहाँ हेर्न सक्नुहुन्छ। जहाँ चाहिँ त्यो लागतले पुल बनिनु सक्थ्यो, आजको दिनमा त्यही कारणवश यहाँ दुर्घटना निकाले पाठा, यी देख्नुभयो, पाठा निकाले पाठा, धन्न मरेनस्। यस्तो दुर्घटनाहरू हुन्छ है। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो यताको नेतावर्ग, हाम्रो आफ्नो गाउँघरको दाजुभाइहरूलाई पनि है, जो कन्ट्र्याक्टरीहरू काम गर्थे उहाँहरूलाई भन्थ्यौँ बार बार कि पुल किन चाहिन्छ भने यस्तै कारणवशले हेर्नु योहरू हो। त्यही कारणले गर्दा यहाँ पुल चाहिन्छ भनेर बार बार हामी देखाउँथ्यौँ, माग गर्थ्यौँ। यस्तो सानो सानो अहिले त एउटा पाठा कसैलाई त्यति साह्रो केही उयो भएको छैन। अहिले यहाँ एउटा मान्छे परेको थियो, मान्छेको बच्चा परेको थियो भनेदेखिलाई, नानीहरू परेको थियो भनेदेखिलाई कस्तो ठुलो इस्यु हुन्थ्यो र कति ठुलो हङ्गामा हुन सक्थ्यो। यो जानकारी हजुरहरूको समक्षमा अहिले जयगाउँ GP1 अन्तर्गत खोक्ला हिमाली टोल क्षेत्रमा रहेको गोबरजिती खोला क्षेत्रदेखि देखाइरहेको छु। यहाँ हेर्नुहोस्, अहिले त पानी त्यति साह्रो ठुलो छैन, त्यही कारणले गर्दाखेरि हल्का फुल्का मानिसहरू यताउता हिँडेर पनि पार गर्नु सक्छ, अटोमा पनि पार गर्नु सकिन्छ है। तर ठुलो हुँदाखेरि ठुलो दुर्घटना बनिरहने चान्स भइरहेको हुन्छ।